खै यस्तोमा त माछा छैन जस्तो छ त यार, यो त यस्तो छ यार, खै छ र यसमा माछा। गाइज यो खोला त एउटा के माछा एउटा किरा पनि हिँडेको छैन गाइज। ल गाइज हेर्नुहोस्, हामी चाहिँ माछा मार्न आएको, माछा चाहिँ यत्रो छ यार। यो गाइज यहाँ माछा मारौँ भनेको, अब यहाँ पानी हाँस पुरा यहाँ चरिरहेको छ, यहाँ जङ्गलको यो पानी हाँस चाहिँ। फाइनली गाइज अब चाहिँ मैले यो तालमा माछा मार्ने छु गाइज। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू डेली भ्लगमा गाइज। आज चाहिँ स्पेसल्ली भ्लग के रहेको छ भने गाइज, आज चाहिँ हामी गाउँमा यसो खोलातिर माछा मार्न जाँदैछौँ गाइज। अब हेरौँ माछा मर्छ मर्दैन थाहा छैन, जाँदैछौँ। अब कतिको माछा पाइन्छ होइन, अब सक्दो कोसिस गर्छ, अलिअलि पायो भने मारिहाल्छ गाइज। अब त्यो भिडियोहरू देखाउँदै गर्नेछु गाइज, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला गाइज है त। हेर्दै गर्नुहोला, भिडियोलाई सुरु गरौँ। ल गाइज हामी चाहिँ यो अब जङ्गलको बाटो जाँदैछौँ। यहाँ चाहिँ अलि जङ्गलहरू छ गाइज, जाऊँ अब कता माछा पहिला हेर्न त पछि हेर्दै गरौँ ल। अब त्यो पहिला माछा मारौँ कि पहिला अरू त हेर्दै गरौँ ल। माछा पाइने ठाउँ कता छ यार, अब खोज्दै जानुपर्छ गाइस। दुईवटा खोला छ, यता जाने कि उता जाने। अब माछा अब त्यो तराईको खोलामा माछा कतिको हुने रहेछ गाइस, हेर्दै गर्नु होला। अब गाउँतिरको अब बागलुङतिर त असला माछा मात्रै पाइन्छ गाइस हाम्रो बागलुङमा त। अब यहाँ अब यो तराईको खोलामा हेरौँ अब माछा कस्तो हुन्छ केमा हुन्छ हुन्न थाहा छैन गाइस। अब जाँदैछौँ हेरौँ, अब मार्यो भने देखाउँला के रे, मारेन भने अब हिस्सा पनि आउने होइन, ठिक छ केही छैन। अनि हेर्नु नि त यता यार के कस्तो एक्साइटिङ छ। मार्निन्छ त माछा, दुईजना छौँ के रे। ए कोदाली देखाउनु नि त, कोदाली ल्याइएको छ, कोदाली परात बोकेर यो झोलामा छ होइन। हल्का अब खानेकुरा हामीले पानी सानी यसो अहिले अगर भोक लाग्यो भने बाइचान्स होइन, त्यसको लागि भनेर यसो व्यवस्था गरेको छ गाइस। अब हेरौँ, हेर्दै जाऊँ। ओहो यहाँ पनि के हो यो? हँ ए यो सिमसार भन्ने यहाँ बल्छी खेल्दा नि लाग्छ। ए यहाँ रहेछ गाइस एउटा ताल जस्तो छ यो, यसमा पनि बल्छी सल्छी जस्तो त लाग्छ होला गाइस होइन। तर हामीले बल्छी ल्याएनौँ, हामीले चाहिँ डुवालो सुकाउने गाइस, डुवालो थुनेर मार्ने हो। अब हाम्रो जुन टास्कले हिँडेछ, जुन काम गर्न गइरहेको छ गाइस, मेन उद्देश्य हाम्रो चाहिँ डुवालो सुकाउने हो। हामीसँग बल्छी छैन, तर यो सिमसारमा यहाँ ताल जस्तो रहेछ गाइस। यसमा चाहिँ सायद बल्छीले निकाल्छ होला, अलिअलि माछा भयो जस्तो नि देखिएको छ। अब हामी गएको आँटो छ कि छैन थाहा पनि छैन होइन। पाइन्छ त माछा है, रित्तै आइला जस्तो नि छ जङ्गलभित्र यार, के माछा होला यार, जङ्गलभित्र खोला छ गाइस। ओहो कहाँ यस्तो मार्ने भनेको त माछा छैन जस्तो छ त यार, यो त यस्तो छ यार, है छ र यसमा माछा गाइस। यो खोला त एउटा के माछा एउटा किरा पनि हिँडेको छैन गाइस। हेर अब अर्को ठाउँमा जाँदैछौँ। यस्तोमा त कहाँ माछा मर्ला र यार, खै म नि फर्स्ट टाइम हो होइन। यसो यहाँको खोलामा कतिको माछा के कस्तो पाइने रहेछ भनेर आज यसो ट्राई गर्न जाऊँ भनेको गाइस। खै एउटा माछा पनि छैन क्या हो जस्तो लाग्छ। त्यो जङ्गलभित्र बरु अरू सिकार गर्न आएको भए चाहिँ हुन्थ्यो होला, माछा त हुन्न जस्तो छ गाइस यार। हेरौँ, तर मारेरै आउने, एउटा खिरा भए पनि देखाउँछु गाइस तपाईँहरूलाई। अब हेरौँ कति टाढा छ यार, टाढै छ जस्तो छ। एउटा खोलामा चाहिँ अति यार यस्तो पाइएन गाइस। यहाँ चाहिँ जङ्गलै जङ्गल छ यार, यो कुन जङ्गल हो रे?
के यो जङ्गलको नाम के हो यहाँ? यहाँ पिकनिक खान्थ्यो र? ढिलै छ यार गाइस। त्यो माछा खान सजिलो छैन जस्तो छ यहाँ त यार। गाउँघरतिर कति सफा पानी हुन्छ खोलाको, यहाँ यस्तो लेटमा के पाए माछा होला यार। खै जङ्गलै जङ्गल आइयो आउन त यार। खोला जस्तो त उसै छैन यार। यही खोलाको उता हो यार। माछा छ त खै माछा अब पहिला हेरौँ, अलिअलि माछा खेलेको भयो भने बल्ल मार्न नि। यहाँ रहेछ, यसलाई छेकौँ भनेर मारिन्छ माछा। माछै देखिन्न, यसो हेर्दा पनि सिलिल्ल हिँडे पो हुन्छ गाइस, एउटा हिँडेको देखिन्न। यस्तोलाई छेक्ने भनेको यहाँ त एउटा छैन त माछा। ल गाइस, यही यत्रै माछालाई भगवान्, यहाँ माछा यसलाई माछा भन्छ गाइस। हेर्नु त यार, ल ल ल हेर्नु गाइस, माछा भनेको यत्रो कति सानो गाइस। ल हेर्नुहोस् गाइस, यो माछा हिँडेको। ल यो माछालाई मार्न सकिला त गाइस यसमा? खै यत्रो माछाले त हुन्न जस्तो लाग्छ मलाई यार। यो त यो हुन त काम छैन। खै यसले यो खोलामा नि माछा मार्न सकिन्न। यत्रो माछा कान्छी अम्ली जात्रा पनि छैन, बुढी अम्ठा जात्रा भए त ठिकै थियो ल। अब यसलाई कसरी छेक्ने त नि यसलाई? तर मैले यो खोला भन्ने थिएन, अर्को खोला थियो कि यार, ढुङ्गै ढुङ्गा भएको, जहाँ पौडिन नि मिल्थ्यो त्यो खोला भनेको के रे। त्यो यार माछा खोज्दा खोज्दा टाइम त गयो त यार। यहाँ पनि रहेछ र अन्त गाइस, ए माछा यही हो गाइस। बाफ्रे, यही हो गाइस। यति सानो माछालाई कसरी मार्ने यार? पानी त आउँछ घुँडा घुँडा भन्दा पनि माथि आउँछ, कम्मर कम्मरको लेभलमा आउँछ गाइस। यति यति यत्रो माछालाई कसरी समाउन सकिला र गाइस यार। तर यो खै यो खोला माछा मार्न सकिला जस्तो छैन। कतिको टाढा छ यार, टाढै छ है गाइस। यहाँ चाहिँ हामी पिकनिक खान आउने ठाउँ है यो चाहिँ। हामी यहाँ पिकनिक खान आउँछौँ। पहिला चाहिँ एकचोटि आएको है गाइस, यहाँ पिकनिक खान आएको। यो ठाउँमा मजाले इन्जोय गरेर गएको गाइस यो ठाउँमा। आज हाम्रो हिँडाइ चाल मात्र होला जस्तो छ गाइस, के भन्नु। माछा मारौँ त भनेको गाइस, ठिकै छ। अब हामी छिटै नै खोलामा पुग्नेछौँ। अब त्यो खोलामा गएर फेरि तपाईँहरूलाई म देखाउँदै गर्नेछु, हेर्दै गर्नु होला है त गाइस। ल गाइस हेर्नुहोस्, हामी चाहिँ माछा मार्न आएको। माछा चाहिँ यत्रो छ यार, यो खोलामा नि माछा यत्रो छ गाइस। अब यत्रोलाई कसरी मार्ने यार? हेर्नुहोस् गाइस, यत्रो छ माछा। यत्रो माछालाई कसरी मार्ने गाइस यार, गाह्रो छ गाइस यार। अब यहाँ पनि पाइला जस्तो मानेन, जाम्बो अर्को ठाउँमा। आज निराश बनाउला जस्तो छ गाइस यार। माछा मारौँ भन्ने विचार थियो, अब के गर्नु, माछा पाइएन यसमा नि। अब अर्को ठाउँमा जाऊँ त, फेरि अर्को ठाउँमा पाइन्छ कि? ल जाऊँ जाऊँ, अर्को ठाउँमा पाइन्छ कि? अर्को खोला यतातिर पनि छ के, मेन ठुलो खोला खाएको यत्रो यत्रो ढुङ्गा छ यार, यत्रो यत्रो ठुलो ठुलो ढुङ्गाहरू भएको खोला। होटिया पाइन्छ के यत्रो यत्रो बुढी औँठा भन्दा पनि ठुल्ठुलो माछा यार। अँ जा, यो बाटै बाटो जाऊँ न त, मेन रोडै रोड यस्तो यो सर र अगाडि निक्लिन्छ र फेरि यता र उता हुन्छ होला बाटो यार। यसो बाटो त के हो यो फेरि यस्तो यहीँ हो पुग्ने खाने ठाउँ पनि गाइस के हो यस्तो यार, सबै बियर बोतलै बोतल छ त। है आज माछा चप्पल सप्पल हिलोले पुरै कचक कचक भइसक्यो है। माछा सिधा अगाडि जाऊँ न, अँ अझै जाऊँ न अगाडि। छ कि यार एउटा खोला छ यार, 100% छ कि खोला यार। पहिला 6-7 साल 8 साल अगाडि हो कि 10 साल अगाडि गएको यार, 10 साल अगाडि गएको, यहाँभन्दा अगाडि अझ गएको। त्यहाँ एउटा खोला छ कि बबाल छ, त्यहाँ गएर मार्ने अब गाइस। अब फेरि अर्को खोलातिर हिँड्ने, माछा साछा पाइएन, माछै पाइएन के
बुझ्नु भएन।
है। ए गाउँदेखि अब सबै यहाँ मगर भाषा मारले कि छोजारले भन्ने, मावारले भन्दैछन् गाइस। अब मगर भाषामा पुरै यहाँ फेरि मगरहरू धेरै हुन्छन्, हामीले अब मगर भाषा खासै बुझिन्न गाइस। अब के गर्ने, अब माछा पाइएन गाइस। अब फेरि अर्को ठाउँमा जाँदैछौँ, फेरि हेर्दै गर्नु होला होइन गाइस। यहाँ माछा मारौँ भनेको अब यहाँ पानी हाँस पुरा यहाँ चरिरहेको छ, यहाँ जङ्गलको यो पानी हाँस चाहिँ माछा खाँदै बसेछ। अब हामीले माछा खाने सट्टामा अब यही हाँसले माछा खाइरहेछ, ठिकै छ। अब हामीले चाहिँ अब लास्टमा यही हाँसलाई माछा अब ह्यान्डओभर गरे जस्तो भयो गाइस। के गर्ने, माछा मार्न सकिएन, माफ गर्नु होला होइन गाइस। अब के गर्ने, यत्रो यो यसमा मारौँ भनेको यत्रोमा मार्न सकिनँ जस्तो छ गाइस। अब 2-3 ठाउँमा गयो गाइस हामी माछा मारौँ भनेर, माछै छैन, यत्रो सामान लिएर आएको कामै लागेन गाइस। आज यसो माछा मारिन्छ कि भन्ने आश थियो, आशै रह्यो गाइस। के गर्ने, अलि भिडियो पनि खल्लो भयो गाइस। तपाईँहरूलाई भिडियो हेर्न पनि अलि, जुन मैले तपाईँहरूलाई सुरुमा बताएको थिएँ म माछा मार्छु भनेर, त्यो मार्न सकेन गाइस होइन। अब के गर्नु, मार्न त गएकै हो होइन, अब माछै भेटिएन गाइस। अब के गर्नु, हेर्दै गर्नु होला है। फाइनली गाइस अब चाहिँ मैले यो तालमा माछा मार्ने छु गाइस। भिडियोलाई हेर्दै गर्नु होला। ए यार माछा त एउटा देख्दैन त फेरि यार। अब जो सिधै आएको गाइस हेर्नु, 4-5वटा मैले खोला चेक गरिसकेँ, एउटा खोला माछै देखेन। भए पनि यो कान्छी औँला भन्दा नि सानो गाइस, सानो। लाज मर्दो भयो, के गर्नु गाइस यार। अब भिडियोमा त अब भ्लग त देखाउनै पर्यो गाइस होइन। म चाहिँ अब भ्लग बनाउने गर्छु, तपाईँहरूलाई थाहै छ, जे छ त्यही देखाउने गाइस होइन। अब हेरौँ, यसमा म हेर्दैछु गाइस माछा कतिको छ। यसमा जाली थाप्रे आउला जस्तो छैन त गाइस यार, माछै छैन त यार। ओहो यसमा नि माछै भएन यार, यसमा नि यार ताल हेरेर यत्रो छ गाइस, के गर्ने, माछै भएन यार, एउटा माछा छैन यार। गाइस हेर्नुहोस् साथीहरू, हामीले चाहिँ जो माछा मार्न भनेर आएको थियो गाइस, हामीले चाहिँ तिन चारवटा दुई तिनवटा कुलो खोला जे भने पनि त्यो चेक गरियो, माछै पाएन गाइस। माछा त पायो होइन पाउन त, तर भयो त्यो कान्छे औँला भन्दा नि सानो पायो गाइस। के कान्छे औँला भन्दा नि सानो। अब त्यसलाई कसरी मार्ने, अब त्यो बरु ठुलो भओस् ठिकै छ, पछि ठुलो भएपछि आफै बाँच्छ, जो अरूले खाने खान्छ, जेसुकै गरे पनि गर्छन् गाइस, के गर्ने होइन। अब जसको हातमा पर्छ त ठिकै छ, नपरे ठिकै छ माछालाई। अब घुमियो एक डेढ घन्टा 2 घन्टासम्म घुमियो जङ्गलको खोलामा गाइस, माछा पाइएन। माछा हामीले समातिन्छ कि भनेर कोदाली पनि लाग्थ्यो गाइस, परा देख्न सक्नुहुन्छ। अब यो झोलामा झुल पनि लथ्यो गाइस, के गर्नु अब। यहाँ बस्ने ए माटो यो यसो खोलामा यसो डुवालो सलो सुकाउने जस्तो छ कि यताउता कुलो सुलो दाहिने बायाँ छेकमा पानी सकिन्छ कि भनेर यो प्लस माटो साटो बोक्नलाई भनेर बोरा पनि लथेँ, यो पनि काम लागेन गाइस। यो चाहिँ के हो, यो कुँडेलो गाइस, चाहिँ कुँडेलो, गाउँघरमा कुँडेलो भन्छ। यसले चाहिँ पानी ठ्याक्क यहाँ माछा यसो पानी यहाँ त्यो कुलोमा ठ्याक्क राखेर अनि पानी सर गयो भने माछा नि छिर्छ कि भनेर गराएको गाइस, यो पनि काम लागेन। अब पानी एक बोतल पानी, यो चाहिँ काम लाग्छ है गाइस, अब पिउनु पर्छ। अनि अब माछा अगर मऱ्यो भने यो यसो हल्का यो रेडबुल पनि हल्का दिउँ कि भनेको दुईजनाले, अब मरेन ठिकै छ, खान त पर्यो होइन, के गर्ने अब। रेडबुल दुईटा, अब यसो दुईटा चाउचाउ लाग्यो गाइस। अब चाउचाउ भोक लाग्छ कि होइन, 2-3 घन्टा मार्दा त लाग्छ टाइम, तर माछा धेरै खोज्यो गाइस, पाएन, त्यसको लागि I'm really sorry guys. अब के गर्नु, यस्तै भयो होइन। अहिले चाहिँ भोक अब माछा नमरेर खासै यो चाउचाउ नखाम होला होइन, सिर्फ हामीले पानी र रेडबुल खाइन्छ गाइस। अब अनि त्यहाँदेखि खाएर फेरि अब घरतिर लाग्नुपर्छ गाइस। अब यस्तै हो होइन, तपाईँहरूलाई मैले बताइसकेँ आज माछा मार्न सकिएन, यसको लागि सरी। अब नेक्स्ट अर्को भ्लगमा फेरि अब तपाईँहरूलाई अझ राम्रो राम्रो देखाउने कोसिस गर्नेछु गाइस, अझ राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। अब हेर्दै गर्नु ल, पानी पिउनु नि त, ल पानी सानी पिउनु, अब के गर्ने, पानी सानी पिउनु गाइस, के गर्ने। ल अब रेडबुल नि खाऊँ होइन गाइस, के गर्ने। ल चेस हानिदिउँ न त फेरि, अब माछा नमरे, मरेको भए अझ राम्रो चेस हुन्थ्यो, अब मरेन ठिकै छ, त्यही पनि चेस। के गर्नु, भिडियो खल्लो भयो यार, केही छैन। यो गाउँघरको जस्तो खोला हुने रहेछ गाइस, यहाँको खोलामा चाहिँ माछै नमर्ने, माछा पनि कति सानो सानो, के गर्नु गाइस, यस्तै छ गाइस। गाइस अब भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। अब भिडियो अलि यस्तो इन्ट्रेस्टिङ भएन गाइस, अब यसको लागि मैले भनिसकेँ पहिला नै माफी चाहन्छु गाइस होइन। अब भिडियोलाई फुल वाच गरिदिनु होला, अनि अगर भिडियो यसो हल्का केही यसो राम्रो जस्तो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन गाइस। अब के गर्नु, सब्सक्राइब किन बढ्दैन, भिडियो त बनाएर हालेकै छु गाइस। अब कन्टेन्ट राम्रो नभएर हो कि सब्सक्राइब नआएको कि अब एउटा दुईटा अन्जान नचिनेको भ्युवर्सहरूले हेर्नुहुन्छ भिडियो भने पनि यसो सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइब हान्दैमा केही जान्न गाइस होइन। अब त्यही हो, अब यसो छिटोभन्दा छिटो मेरो च्यानललाई अझ प्रमोट गराइदिनु होला, अगाडि अब यसो राम्रो राम्रो कन्टेन्ट लिएर आउँदै गर्नेछु भन्दै आजको भ्लग चाहिँ यही समाप्त गर्न चाहन्छु गाइस। नेक्स्ट अर्को भ्लगमा भेटौँला है त guys। Okay, see you, bye bye.